पर पुगेपछि अब पुरै।
हिलो छ फेरि पुरै।
ल भन्नु, तपाईँलाई कस्तो यो त आज हामी झिरो डाँडामा यसो साथीभाइसँग होइन आएको छौँ, यसो रात पनि बाँड्नु भन्ने नाउँमा आएको छौँ। यात्रा कस्तो रह्यो तपाईँको?
राम्रो छ, दुःखदायी छ, हिँड्न सकिँदैन, बाटो अप्ठ्यारो छ, मोटरसाइकल बोक्दै हिँड्नुपर्छ।
उहाँ चाहिँ एल्डर इन्द्र लुङ्गेली थापा हुनुहुन्छ होइन, लुङ्गेली मगर। उहाँको बाइक यहाँ छ, हेर्नुहोस्। उहाँ एकदम सेवाकाईमा हिँड्नुहुन्छ र पनि उहाँको यस थोत्रे बाइक छ, यस्तो थोत्रे बाइकले पनि तानिरहेको छ है। एकदम सजिलो भयो तपाईँलाई आउन?
अप्ठ्यारै छ, तर प्रभुको निम्ति चाहिँ सजिलै छ भन्नु।
प्रभुको निम्ति अप्ठ्यारो छ, तर प्रभुको निम्ति उहाँले अप्ठ्यारोलाई पनि स्वीकार गर्नुभएको छ। एकदम उहाँको लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला यो भिडियो हेरिसकेपछि। हुनुहुन्छ चुडामणी सर, नाइटोदेखि चाहिँ
भन्नु सर,
कस्तो रह्यो आजको यात्रा यहाँसम्म आइपुग्दा?
यसलाई कसरी ब्रिफिङ गरौँ सर? अब बाटो एकदमै जोखिमको बाटो, तरै पनि अब सफल यात्रा भयो भनौँ न एक ढङ्गले।
मैले त नसकेर भूपाललाई दिनु पऱ्यो बाइक होइन।
राम्रै आइयो। हजुर, मैले त्यसो गर्न परेन सर, राम्रैसँग आउन सकेँ, आफैले चलाएर ल्याएको छु।
झिरो डाँडाको मान्छेहरूको विशेषता के हो यहाँको मान्छेको?
संयमी, अब सबैलाई सहयोग गर्ने होइन, ठुलो मन भएको सर, यस्तै हो गाउँघरमा होइन।
उहाँ चाहिँ चुडामणि राई हुनुहुन्छ, हाम्रो आशिष प्रेसबिटेरियन भोर्लेको अगुवा, साथै सिई उदयपुर सप्तरी सिईको सचिव हुनुहुन्छ। एकदम इमान्दारी, पेसामा उहाँ शिक्षक हुनुहुन्छ। दिलीप राई, उहाँ चाहिँ दिलीप राई हुनुहुन्छ, झिरो डाँडा सङ्गतिको लिडर हुनुहुन्छ, अगुवा हुनुहुन्छ। उहाँसँग म केही कुरा गर्न चाहन्छु। दिलीप सर, जय मसीह।
जय मसीह।
कस्तो रह्यो यात्रा आजको तपाईँको?
आजको यात्रा दुःखदायी छ। यहाँको यो पहाडको बाटो खाल्टाखुल्टी, यो पानीले गर्दाखेरि झन् एकदमै गाह्रो छ, तर ठिकै छ, जे होस् प्रभुको निम्ति काम गरिरहनु पाइएको छ।
झिरो डाँडामा कति वर्ष भयो तपाईँ आउनु थाल्नुभएको?
म लगभग 3-2.5 वर्ष भयो।
2.5 वर्षको सम्मको यात्रा, यही बाटो, यस्तो कठिन बाटोहरू आउनुभयो होइन। 2.5 वर्षको यात्रा तपाईँको कस्तो रह्यो? यहाँसम्म आउँदाको भोगाइहरू कस्तो छ?
2.5 वर्षको यात्रामा समथिङ म पहिला आउँदाखेरि पनि बाटो यस्तै नै थियो र अहिले पनि यही बाटोमा उकाली ओह्राली गरिन्छ, कहिले बाइक तलै राखेर कहिले म अलिक उसो माथि डाँडासम्म जान्छ।
हजुर।
यस्तै हो 2.5 वर्षको यात्रा दुःखदायी नै बित्दैछ।
बित्दैछ। कसरी हेर्नुहुन्छ सेवाकाईलाई? तपाईँ तलबाट यहाँ आउनुहुन्छ होइन, एकदम यहाँको पाखा भित्तामा, यहाँ बाइकबाट झरेर पनि 1 घन्टा जति, आधी घन्टा जति हिँड्नै पर्ने हुन्छ। सेवाकाईलाई कसरी लिइराख्नु भएको छ?
सेवाकाईलाई चाहिँ खास गरी म मेरो आफ्नो व्यक्तिगत रूपमा र प्रभुको सेवाकाईको निम्ति म जे होस् खटिरहेको छु र राम्रै रूपले पोजिटिभ रूपले लिन्छु।
सजिलो छ सेवाकाई?
सजिलै छ, सजिलै।
सजिलो छ। सजिलो, अप्ठ्यारो, गाह्रो साह्रो के छ?
गाह्रो त्यही यात्रामा चाहिँ अलिक कठिन हुन्छ, नत्र अरू सेवाकाईमा त्यस्तो समस्याहरू छैन।
ल धन्यवाद। हाम्रो मोहनजी पनि हुनुहुन्छ, आजको बाइक ड्राइभर,
यहाँ उ गर्नुभन्दा नि ऊ त्यहाँ डाँडामा राखेर स्कुलमा खेल्दै झर्नु त्यहाँबाट त्यसो जाउँ न।
बाइक चलाइरहनु भएको हाम्रो मोहन सर। मोहन सर, यात्रा कस्तो रह्यो तपाईँको?
ए बाटो राम्रो छ, पहिरो गएको छैन।
आजको यात्रा सर अब यस अरू दिनभन्दा आज अलिक सहजै छ, किनभने आजको दिन चाहिँ घाम लागेको छ, पानी परेन, त्यस कारणले बाटो पहाडको बाटो हो, अब कच्ची बाटो होइन, अप्ठ्यारै भए तापनि अब जे होस् आजको साथीहरू धेरै हुनुहुन्छ होइन। हामी लगभग 5वटा बाइकमा छौँ हामी, अनि 5जना ड्राइभर साथै पछाडि एक एकजना गरेर हामी 10जना छौँ जम्मा। हाम्रो यात्रा चाहिँ जे होस् राम्रै भयो भनौँ न,
राम्रै भयो।
ठिकै छ यात्रा।
झिरडाँडाको तपाईँलाई मनपर्ने विशेषता के छ? झिरडाँडा भन्ने गाउँमा छ है।
अब झिरडाँडाको विशेषता भन्नुपर्दा त यो अलिकति हाम्रो तराईभन्दा अलिक उच्च ठाउँमा भएको कारणले गर्दाखेरि अलिक चिसो,
सबै लोकल खान पाइने होइन, लोकल भाले पाइने भनौँ न।
सबै कुरा चिसो मौसम, त्यो हुनाले पनि राम्रो लाग्छ।
सेवाकाईलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँको व्यक्तिगत बुझाइ विचारमा,
सेवाकाई चाहिँ अब हामीले जस्तो
विशेष यस्तो यस्तो पहाडको ठाउँमा गर्नेहरूको लागि, यस्तो डाँडाहरूमा?
जे होस् सेवाकाईलाई हामीले चाहिँ कसरी लिन सक्छौँ भने, मेरो भनाइ चाहिँ के छ भने सेवाकाई प्रभुको निम्ति हामीले हरेक किसिमको दुःख कठिनाइहरू चाहिँ उठाउन सक्नुपर्छ होइन। जसरी ख्रिस्टले चाहिँ हाम्रो निम्ति दुःख उठाउनु भयो, हामीले त केही पनि गर्न सकेका छैनौँ।
सहेको छु हजुर।
सेवाकाई पहिलेका इसाईहरूले जस्तो चाहिँ कठिन छैन, त्यही पनि अहिले त धेरै कुरा सहजै जस्तो लाग्छ होइन। र हामीले परमेश्वरको निम्ति यो सेवाकाई चाहिँ दुःख उठाएर भए पनि होइन गर्नु आवश्यक नै छ भन्ने ठान्छु।
यो चाहिँ भने है।
हुन्छ, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि। यहाँ भूपालजी हुनुहुन्छ आज हामीसँग। भूपालजी, के छ आजको यात्रा कस्तो रह्यो तपाईँको?
यात्रा त्यही हो, अब बाटो अप्ठ्यारो छ होइन, बाटो धेरै नै अप्ठ्यारो छ। अब बाटो अब अप्ठ्यारो भएपछि के गर्नु, यात्रा पनि अप्ठ्यारो भयो। लगभग ओभरअलमा भन्नुपर्दाखेरि राम्रोसँग आइपुग्यो, त्यही खुसी लागेको छ।
एक्सपेक्टेसन कस्तो थियो, बाटो कस्तो होला भन्ने?
एक्सपेक्टेसन त एक्सपेक्टेसन जस्तो थियो बाटो त्यस्तै भयो।
ए सुमन त पहिले नै
हजुर, यस्तै थियो, किनभने यस्तो बाटोमा पहिला पनि ट्राभल गरेको, यस्तो ठाउँमा बाटो यस्तै हुन्छ भनेर एक्सेप्ट गरेको थियो।
एक्सपेक्टेसन बाटो यस्तै होला भन्ने थियो, तर रमाइलो भयो है जे होस्, धेरै थियो।
रमाइलो त धेरै रमाइलो भयो। अब राम्रोसँग सबै सकुशल आयो, त्यही खुसीको कुरो हो।
पहिलेको ड्राइभरहरू डराउँछ, पुरानो भएपछि बरु डर सर लाग्छ नि त,
ल हुन्छ।
तपाईँलाई हामीलाई हो डर भनेको सबैभन्दा,
त्यस्तो हो होइन।
तर लडाउँछु लडाइनँ। मलाई यहाँदेखि उँधो मात्रै हो, त्यहाँ त्यो उसो
होइन नि, मान्छेलाई जे आइपर्छ त्यो उसले बिहोर्छ क्या, जस्तोसुकै परिस्थितिमा। म त ताप्लेजुङको बाटोमा पनि पल्टिँदैन क्या, त्यस्तो गाडीहरूले पनि ए मोहन दाइ नजानु भन्छ त्यो ड्राइभरहरूले।
हाम्रो प्रवीणजी र सुमनजी आउँदै हुनुहुन्छ। Come on guys, come on, come on, come on. पछाडि पनि आउँदैछ है बाइक।
पछाडि बाघ आउँदैछ है।
Come on, come on.
यता यता। यता
साथीले झन्डै यार उल्टी ड्याम हानायो। के हो? साथी त खासै अनुभवी होइन रहेछ नि त।
कहाँ
यहाँनिर नि।
घुवा गर्ने
नेपाल क्याम्पस क्रुसेडका टिम लिडर हुनुहुन्छ, कोअर्डिनेटर प्रवीण कुमार मगर।
लेस नाइट।
प्रवीण सर, जय मसीह तपाईँलाई।
जय मसीह।
आजको यात्रा कस्तो रह्यो?
आजको यात्रा बडो आशिषमय रहेको छ। यात्रा एकदमै जोखिमपूर्ण छ। बाटोहरू एकदम बिग्रिएका छन्, बेलुका मात्रै पानी परेर। बाइकको यात्रा हो। यहाँनिर गाडी पनि भसिरहेको छ, बाइक लडेर झन्डै यहाँ दुर्घटना समेत झन्डै झन्डै भयो। तर पनि परमेश्वरलाई धन्यवाद भएको होस्। लामो प्रार्थनाको बादमा, लामो प्रार्थनाको पश्चाताप हामी यो ठाउँमा यसरी आइपुग्दै गर्दाखेरि
के को लागि आउनुभयो तपाईँहरू?
अहिले विशेष गरेर हामी झिरुडाँडा भन्ने ठाउँमा थोरै राहत कार्यक्रम लिएर आएका छौँ।
होइन उडाउँ आफ्नो त उडाउँदिनँ म, अरूको हेर्नु उडाउँछु।
सेवाकाईकोलाई कसरी लिनुहुन्छ, बुझ्नुहुन्छ तपाईँ? यस्तो पहाडमा दिलीपजी आउनु भएको थियो होइन, गरिराख्नु छ, के भन्न चाहनुहुन्छ?
हजुर, सेवाकाईलाई चाहिँ म एउटा यसरी परिभाषित गर्दाखेरि, मैले परिभाषित गर्दै गर्दा सायद कतिको ठिक हुन्छ।
माउन्टेन बाइक किन्नुपर्छ
सेवाकाई चाहिँ चुनौतीपूर्ण छ जहीँ गरे पनि, तर यहाँ चाहिँ एकदमै बढी चुनौतीपूर्ण रहेछ। मैले यो अहिले प्रत्यक्ष के भन्छ लाई अनुभव गर्दै गर्दाखेरि, यहाँ भिजिटिङ गर्दै गर्दाखेरि एकदम गाह्रो छ यहाँ सेवाकाई गर्नको लागि।
के भन्न चाहनुहुन्छ अरू?
म यही भन्न चाहन्छु, जतिजनाले अहिले हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, विशेष गरी प्रार्थना गर्दै यो ठाउँको लागि। यहाँको धेरै यस्तो परिवार वातावरणलाई हामीले हेर्दै गर्दाखेरि, भौगोलिकलाई हेर्दै गर्दाखेरि अझ पनि यहाँ परमेश्वरको काम हुन चाहिँ बाँकी छ होइन। यहाँ तपाईँहरू जस्ता ठुला ठुला प्रार्थनाको योद्धाहरूको अनि ठुला हृदय र हातहरूको अझै आवश्यकता छ। म यही भन्न चाहन्छु, हामीलाई निरन्तर प्रार्थनामा सम्झिनु होला।
ल धन्यवाद। सुमन लायो मगर हुनुहुन्छ। सुमनजी चाहिँ यहीँको स्थानीय पनि हुनुहुन्छ होइन, र गाईघाटमा पनि उहाँ हुनुहुन्छ।
इन्टरभ्यू पनि भन्नु होला।
सुमन सरलाई म सोध्न चाहन्छु, सुमन सर, यात्रा तपाईँको सर्वप्रथम कस्तो रह्यो तपाईँको आजको यात्रा?
हाम्रो यात्रा एकदमै पहाडको यात्रा हो।
म त झन्डै झन्डै
उदयपुर जिल्ला भित्री मधेस भने पनि सोलुखुम्बुभन्दा कम छैन उकालोको लागि चाहिँ।
साथीले त
त्यहाँ हामी यस्तो ठाउँमा ड्राइभ गरेर आयौँ र हाम्रो लागि त्यस्तो कुनै गाह्रो होइन, तर नयाँ मान्छेहरूलाई
निक्लेपछि निक्लेको निक्लेन।
साथीले लडाइएको भन्यो।
चाहिँ एकचोटि सातो जान्छ होइन, सातो बोलाउनु पर्ने अवस्था नै आउन सक्छ। तर हामीलाई केही छैन, सधैँ हिँडिराखेको मान्छेलाई त्यति गाह्रो छैन अहिले।
अनि तपाईँले आज आफ्नै गाउँमा यसो रात लिएर आउनु भएको छ होइन, तपाईँको नेतृत्वमा किन आफ्नै गाउँमा आउनु कारण चाहिँ के हो?
हजुर, अब जसले पनि आफ्नै गाउँको लागि धेरै माया गर्छन्, देश विदेश परदेश जहाँ बसे पनि होइन,
यो होचो
हजुर।
आफ्नै गाउँको मानिसलाई
साह्रो होचो है यो।
के
बिर्सेको छैन।
उहुँ,
एउटा माया गर्ने तरिका चाहिँ एउटा उपहार पनि हो, राहत पनि हो भन्ने एउटा लाग्छ।
हजुर।
त्यही भएर फेरि त्यो गाउँको लागि हामीले त्यागेका छैनौँ, गाउँलाई हामी माया गरिरहेको छौँ भन्ने एउटा सम्झना स्वरूप हाम्रो एउटा थोरै राहत स्वरूप एउटा सानो कार्यक्रम गरेका छौँ।
योभन्दा होचो छ। यो त अल्छो छ है।
त्यही भएर त्यही उपलक्ष्यमा आज हामी यो ठाउँमा आइरहेका छौँ र त्यहाँका जनताहरूको लागि एउटा हाम्रो माया तपाईँलाई छ है भन्ने एउटा सुझाव जानकारीको लागि पनि हामीले कामहरू गरिरहेछौँ।
उम्, बाटो अप्ठ्यारो छ। दिलीप सरले झन्डै 2.5 वर्ष 3 वर्ष जति यहाँ सेवा गर्नुभयो। दिलीप सरलाई तपाईँ आफू व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
अब खास त हामीले गरेको सबै दिलीप सरको लागि पनि हो होइन, उहाँको एउटा मिनिस्ट्री छ, प्लस दिलीप सरको लागि पनि एउटा सपोर्ट होस् र उहाँको एउटा मिनिस्ट्रीमा सजिलो होस् भन्ने पनि हामी एउटा राहत कार्यक्रममा लागेका छौँ। र त्यो एउटा यो के भन्छ मायाको चिनो, एउटा हामीले माया गरिरहेका छौँ होइन भन्ने एउटा तरिका पनि हो। र दिलीप सरलाई पनि धेरै यसले फाइदा पुग्छ र त्यसको साथसाथै हामी सबैलाई फाइदा पुग्छ र परमेश्वरलाई पनि हामीले यस कामबाट महिमा गर्न सकेका छौँ कि भन्ने मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ जसले हामीलाई तपाईँलाई होइन विशेष गरी मद्दत गर्नुभयो केही कुराहरूमा, राहत वितरणको लागि अथवा राहत उपलब्ध गराउनको लागि स्पोन्सरहरू भन्ने एउटा होइन, दाताहरू जो तपाईँको साथीभाइहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हामी स्पोन्सरलाई धेरै धन्यवाद दिन्छौँ जो हाम्रो मिनिस्ट्रीको लागि, हाम्रो मिसनको लागि उहाँहरूले ठुलो सहयोग गर्नुभयो। उहाँहरूले आफ्नो खर्च कटाएर, खाजा कटाएर होइन हामीलाई राहत उपलब्धको लागि पैसा जुटाउनु भएको छ। जो उहाँहरूको लागि हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। जो त्यो धन्यवाद आज शब्दले दिन सक्दैनौँ, जो आज संसार टाँट पल्टेको बेलामा र दिन नसक्ने अवस्था नै उहाँहरूले आफ्नो खर्च कटाएर, एक गाँस कटाएर जुन हामीलाई यो उपलब्ध गराउनु भएको छ, उहाँहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ र हामी सायद जीवनमा बिर्सिँदैनौँ यो कुरालाई।
हामीले कुरा गर्दै गर्दा हामी बाइकमा 5वटा बाइकमा आयौँ, तर अब कतिले यहाँ हामीले राहत नल्याएको पनि देख्न सकेला होइन, हामीले केही पनि लिएर आएको छैन, त्यसको विषयमा के भनिदिनुहोस्।
उहाँहरूले हामीलाई एउटा यो हुल पनि एउटा हाम्रो लागि मद्दत हो होइन, यो पनि हाम्रो लागि एउटा ठुलो मद्दत छ। उहाँहरू हाम्रो एउटा निमन्त्रण स्वीकारेर आउनुभएको छ, उहाँहरूको आफ्नो घर परिवार कामलाई छोडेर, जागिरलाई छोडेर उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। हाम्रो मिसनको लागि, हाम्रो कार्यक्रमको लागि उहाँहरूले एउटा ठुलो सहयोग गर्नुभएको छ भन्ने म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तै हामीले यहाँ अहिले राहत त बोकेर आएको छैन नि त यहाँ होइन, हो त्यो विषयमा चाहिँ के भनिदिनुहोस्।
अहिले हामी आउँदै गरेको, अब खास त हामीले राहत हिजै पठायौँ। जो धेरै व्यक्ति हुनुहुन्छ हामीसँग 8 जना छौँ होइन, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। हामीले बोलाएका थियौँ र उहाँहरू पनि एउटा राहत जस्तै उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, मानसिक रूपमा, शारीरिक रूपमा होइन, उपस्थितिको रूपमा। मलाई लाग्छ सहभागिता नै एउटा सपोर्ट हो।
हुन्छ, धन्यवाद।
उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हामीले सामानहरू चाहिँ हिजै ट्र्याक्टरमा लिएर पठाइसकेका छौँ, किनभने बाइकमा अप्ठ्यारो हुन्छ भनेर ट्र्याक्टरमा लगिसकेका छौँ। अब हामी बाइक यहीँ राखेर, अब हामी यहीँ राख्छौँ होइन बाइकहरू,
घर
अगाडि लान्छौँ अझै।
उता नि बाटो छ, उहीँसम्म जान्छ।
कोप्चे गाउँ भन्ने छ, गाउँसम्म हाम्रो बाइक जान्छ।
ए ल ल
कोप्चेदेखि एउटा गाउँ त छ उता पारि, फेरि डाँडा हामी त्यसमा।
ल, सबैको भइसक्यो। कहाँ पुगेर आउनुभयो काका?
म गाडी पुऱ्याएको।
गाईघाट पुगेर कुलाइम हो आले
तामाङ।
तामाङ हो तपाईँ?
हजुर।
गाईघाटबाट आउनुभएको? कहाँबाट हिँडेर आउनुभयो?
अहिले बाइकमा
कोलबोटेसम्म चाहिँ बाइकमा ल्याइदियो, यहाँनिर चाहिँ हिँडेर।
हजुर।
साह्रै अप्ठ्यारो छ है बाटोहरू, अप्ठ्यारो छ।